नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष वास्तुशास्त्रको विषयमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। हामी जो कोहीले पनि गृह निर्माण गर्ने क्रममा गृहको आरम्भ गर्दा उपयुक्त समय, उपयुक्त तिथि, उपयुक्त बार अथवा उपयुक्त साइत चुराएर गृह आरम्भ गर्नुपर्ने हुन्छ। यदि उपयुक्त समयमा उपयुक्त तिथि, उपयुक्त बार, उपयुक्त नक्षत्र, उपयुक्त मास र उपयुक्त वर्षमा गृह आरम्भ गर्यौँ भने त्यस गृहबाट सुख, सन्तोष, आनन्द, मोज मजा, पाण्डित्य सबै प्राप्त हुनेछ। यदि उपयुक्त साइतलाई मध्यनजर नगरिकन कुनै गृह आरम्भ गर्यौँ भने त्यस गृहबाट सधैँ कलह, झैझगडा, विपरीत बुद्धि र कुतर्क मात्रै प्राप्ति भइरहनेछन्। यसरी वास्तुको अर्थ निवास गर्नु भन्ने हुन्छ। जुन भूमिमा मानिस बसोबास गर्छ त्यसलाई वास्तु भनिन्छ। त्यसै गरी गृह निर्माण सम्बन्धी विद्यालाई वास्तुविद्या वा वास्तुशास्त्र भनिन्छ। वास्तुशास्त्र एउटा प्राकृतिक विज्ञान हो। आवासमा पर्ने अव्यक्त ब्रह्माण्डीय शक्तिद्वारा मानवलाई सर्वाधिक लाभ पुर्याउनका लागि प्राचीन ऋषि महर्षिहरूले वास्तुशास्त्रलाई स्थापित गर्नुभयो, जुन शास्त्रलाई हामी भवन निर्माण कला पनि भन्ने गर्दछौँ। भवन कुनै चलायमान होइन भने जो वास्तु सिद्धान्तको उपेक्षा गर्दछन् भने त्यस्ता मानिसहरू दुखी साथै चिन्तायुक्त अनेक समस्यालाई भोग्ने गर्दछन्। वास्तुशास्त्रको अनुसरण गर्नाले स्वस्थ, मानसिक शान्ति, सफलता, सुख समृद्धि पाउन सकिन्छ र आफ्नो जीवनमा आश्चर्यजनक परिवर्तन ल्याउन सकिन्छ। सबैको उद्देश्य धर्म, अर्थ, काम र मोक्ष जुन जीवनका चार परम लक्ष्य रहेका हुन्छन्, यिनीलाई प्राप्त गर्ने रहेको हुन्छ। यसलाई त्यतिखेर मात्रै प्राप्त गर्न सकिन्छ जब शरीर स्वस्थ, मन स्थिर, बुद्धि निर्मल रहन्छ। शरीर, मन र बुद्धिको यो रूप वास्तु सिद्धान्त अनुरूप बनेको भवनमा रहेर सजिलोसँग प्राप्त गर्न सकिन्छ। यस अनुरूप कर्म गर्नाले प्रकृतिका अव्यक्त ऊर्जाको प्रचुर लाभलाई प्राप्त गर्न सकिन्छ र वास्तुशास्त्रलाई मध्यनजर राखेर निर्माण गरिएको घरबाट सदा सर्वदा प्रगति, उन्नति प्राप्त गर्न सकिन्छ। यसरी कुनै पनि नयाँ गृह आरम्भ गर्ने क्रममा 4, 9 र 14 तिथिमा गृह आरम्भ गर्नु हुँदैन। त्यस्तै आइतबार, मङ्गलबार, चरलग्न, चरांशकलाई छाड्नुपर्छ र गृह आरम्भ गर्ने क्रममा मृगशिर, रेवती, चित्रा, अनुराधा, 3 उत्तरा, रोहिणी, शतभिषा, स्वाति, धनिष्ठा, हस्ता, तिखे यी 3 नक्षत्रमा पौष महिना, फागुन महिना, वैशाख महिना, श्रावण महिना, कार्तिक महिना र मार्गशीर्ष मासमा वृष वास्तु चक्र समेत जुराई गृह आरम्भ गर्नुपर्छ र गृह आरम्भ गर्ने क्रममा आफूमा आफ्नो ग्रह कुण्डलीमा कुन ग्रह चलेको छ, कस्तो व्यक्तिले गृह आरम्भ गर्नुपर्छ भनेर ज्योतिष गुरुहरूसँग परामर्श लिनु उपयुक्त हुन्छ।